ल अलिकति यता हुनु त। यो अहिले तीज चाहिँ प्राय ठुल्ठुला चाहिँ होटलहरूमा रिसोर्टहरूमा गएर भड्किला खालको चाहिँ तीज मनाउने गरिन्छ भन्ने हामी सुन्छौँ। आजको कार्यक्रममा तपाईँ सहभागी हुनुभएको छ, यस्तो खालको कार्यक्रम चाहिँ भड्किलो हो कि होइन?
यस्तो होइन, यसलाई चाहिँ भड्किलो मानिँदैन। आफ्नो गाउँठाउँमा आफ्नो दिदीबहिनी, गाउँघरका दिदीबहिनी चेलीबेटी समेटेर अब जस्तै हामी माइत टाढा भएका मान्छेलाई माइत गएको जस्तै भए के यहाँ यो नगरले एकदम राम्रो कार्यक्रम गर्यो होइन। ठिक छ, एकदम राम्रो। यसलाई भड्किलो चाहिँ मानिँदैन, सिम्पल ठिक छ। खानेकुराहरू पनि एकदम राम्रो छ, राम्रो छ, ठिक छ।
बाबाको दैला मुनि ठुलो रुख बढ, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन् भनेर हेला नगर। जति छोरी भए पनि आफ्नै कर्म खानी हो, जति छोरी भए पनि आफ्नै कर्म खानी हो, रुँदै रुँदै पराईको घरमा जाने हो, रुँदै रुँदै पराईको घरमा जाने हो, रुँदै रुँदै पराईको घरमा जाने हो।
नमस्ते, चितवनको कालिका नगरपालिकाबाट स्वागत छ। म सन्त कुमार चौधरी। दर्शकहरू, चितवन अहिले हरितालिका तीजमय बनेको छ। चितवनका गाउँ घर टोल सबैमा यति बेला तीजको माहौल छाएको छ। विभिन्न ठाउँमा चेलीहरू छमछम नाचिरहेका छन्। अहिले विगतका वर्षहरूभन्दा अहिले तीज मनाउने परम्परा, तीजमा गाइने गीतहरू पनि अलि फरक फरक बन्दै गएको छ। पहिला पहिला गीतहरू चाहिँ भड्किलो बन्थ्यो, गीतहरू चाहिँ उताउलो बन्थ्यो, तर यो पटक तीजका गीतहरू पनि त्यति भड्किला गीतहरू आए भनेर कतै आलोचना सुनिएको छैन। र अहिले चितवनमा एक खालको दिदीबहिनीहरू खास गरी हरितालिका तीजका अवसरमा विभिन्न खालका कार्यक्रमहरूमा, विभिन्न खालका माहौलहरूमा नाचिरहेका छन्, झुमिरहेका छन्, तीजको महत्त्वबारे छलफल र बहसहरू गरिरहेका छन्। यिनै सन्दर्भमा आज चितवनको कालिका नगरपालिकामा पनि नगरका सम्पूर्ण चेलीहरूलाई निम्तो हुने गरी कालिका नगरपालिकाले तीज विशेष कार्यक्रमको आयोजना गर्यो र यो तीज विशेष कार्यक्रममा राप्ती नगरपालिकाकी चाहिँ संस्थापक नगर प्रमुख प्रभा बराल प्रमुख प्रशिक्षक भएर कार्यक्रममा सहभागिता जनाउनु भयो र महिलाहरूले एक खालको उहाँको प्रशिक्षण समेत लिए र विभिन्न खालका मनोरञ्जनात्मक तीज विशेष साङ्गीतिक कार्यक्रममा झुमे पनि र दर खाए। त्यसपछि एक आपसमा चिनजान गरेर आफ्नो गन्तव्यतर्फ फर्किएका छन्।
चारैतिर हिमाल पहाड समुद्रले घेरेको, चारैतिर हिमाल पहाड समुद्रले घेरेको, तर छैन हाम्रो देशले मुहार फेरेको, तर छैन हाम्रो देशले मुहार फेरेको। पूर्वका आज हामी सुनाउँदैछौँ रचना, पूर्वका आज हामी सुनाउँदैछौँ रचना, पश्चिम पनि दिन दिनका दिन घट्छन् घटना, पश्चिममा पनि दिनका दिन घट्छन् घटना। उत्तरको हिमाललाई छोइसक्यो हिंसाले, उत्तरको हिमाललाई छोइसक्यो हिंसाले, दक्षिण हुँदै बेचिँदैछन् चेली पैसाले, दक्षिण हुँदै बेचिँदैछन् चेली पैसाले।
नगर प्रमुख उपप्रमुख बुद्धिजीवी महिला हात जोडेर नमस्कार गर्छौँ पहिला।
मन थिएन जन्म घर छोड्नलाई, जन्म घर छोड्नलाई बाध्य छु सम्बन्ध जोड्नलाई, नाता लाइए डुम्रे भन्सारको।
गर्नुहोस् हामीलाई खाँदैनौ नि कहिले हार, सहयोग गर्नुहोस् हामीलाई खाँदैनौ नि कहिले हार। अतिथि वर्गलाई हाम्रो नमस्कार, अतिथि वर्गलाई हाम्रो नमस्कार। साथ सपोर्ट पाएका छौँ वडाको र नगरको, साथ सपोर्ट पाएका छौँ वडाको र नगरको। सादा भात नि खिरै हुन्छ सम्मान गरेको, सादा भात नि खिरै हुन्छ सम्मान गरेको। सबैजना मिलेर बजाइदिनु ताली त, सबैजना मिलेर बजाइदिनु ताली त। हाम्रो पीडा बुझिदिनुहोस् नगरपालिका, हाम्रो पीडा बुझिदिनुहोस् नगरपालिका।
उपस्थित सबैलाई आयोजक अतिथि उपस्थित सबैलाई बढीलाई मनैदेखि नमन, बढीलाई मनैदेखि नमन। सीताका चेली पदमफुलदेखि, सीताका चेली पदमफुलदेखि, बढीलाई आयो हामी नाच्न, बढीलाई आयो हामी नाच्न। हामी घरभित्र पुरुष मात्र काममा, हामी घरभित्र पुरुष मात्र काममा, बढीलाई एउटाको भरमा, बढीलाई एउटाको भरमा।
नृत्यबाट प्रभावित भई चेतना चेली बहुद्देश्य सहकारी संस्थाका कलाकारहरूको आत्मबल वृद्धि र उत्तरोत्तर प्रगतिको कामना सहित रु 5000 रुपियाँ आयोजक कमिटीबाट सम्बन्धित संस्थालाई प्रदान गरिदिनु हुन भनी सहकारी कर्मी नारायण भट्टराई आफू खैरेनी 2 तनहुँबाट प्राप्त भएको हुँदा आजका प्रमुख अतिथि कालिका नगरपालिकाका नगर प्रमुखलाई यस नगद रु 5000 सहकारी संस्था चेतना चेली सहकारी संस्थाका अध्यक्ष ज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र तालीले सम्मान गरिदिनु होला। सहकारीको क्षेत्रमा
गर्ने पर्वको रूपमा यो तीजलाई लिइन्छ। तीज यहाँ हजुरआमा त आउनुभएको छैन होला। यो तीजलाई हिजो हजुरआमाले पनि मनाउनु भयो। यो तीज हजुरआमाको लागि असाध्यै महत्त्व थियो। हजुरआमाको लागि त यो तीज भनेको 365 दिनको सबैभन्दा सुन्दर दिन थियो। 365 दिनको सबैभन्दा रमाइलो दिन थियो। 365 दिनको सबैभन्दा उमङ्गको दिन थियो हजुरआमाको लागि त्यो तीज। जति बेला हजुरआमालाई एउटा राम्रो सारी लाउनको लागि असाध्यै अभाव थियो। सरी आदर सम्मान गरौँ भरिलाई, देउता सरी आदर सम्मान गरौँ भरिलाई। जनताले लडेर ल्याएको गणतन्त्रलाई, जनताले लडेर ल्याएको गणतन्त्रलाई सुदृढ पार्दै मिलेर लान्छौँ भरिलाई, सुदृढ पार्दै मिलेर लान्छौँ भरिलाई, सुदृढ पार्दै लडेर लान्छौँ भरिलाई। हस्त नमस्कार।
पहिलेको तीज वर्ष दिनको दिनु स्वामी राजा चारै दिनलाई। यहाँहरूलाई मैले एकछिन रोकेँ, यहाँले दोहोऱ्याइहाल्नुभयो, ठिकै छ। पहिलो अन्तरा एकचोटि दोहोऱ्याउनु होला र पहिलो मुखडा एकपटक दोहोऱ्याउनु होला, अन्तरालाई र मुखडालाई दुईचोटि दोहोऱ्याउनु होला। फेरि पनि है त। वर्ष दिनको तीजमा आए बाबा लिनलाई, आवाजै पुगेन दिदी बहिनी हो।
बजाउने।
वर्ष दिनको तीजमा आए बाबा लिनलाई, बिदा दिनु स्वामी राजा चारै दिनलाई। आँगनीमा दुःख सुख वेदनालाई पोखेर, नाच्थे गाउँथे दिदी बहिनी मादल ठोकेर। आँगनीमा दुःख सुख वेदनालाई पोखेर, नाच्थे गाउँथे दिदी बहिनी मादल ठोकेर।
अहिले यो कालिका नगरपालिकाले आयोजना गरेको तीज विशेष कार्यक्रममा सहभागी भएका छौँ। यहाँ चाहिँ चेलीहरू हुनुहुन्छ। नमस्ते, कहाँदेखि आउनुभयो तपाईँहरू?
नमस्कार, हामी कालिका नगरपालिका 5 देखि।
5बाट।
हजुर, म चाहिँ साना किसान कृषि सहकारी संस्थाबाट नेतृत्व गरेर यहाँ अब नगरपालिकाले राखेको कार्यक्रममा दर खान आएको। सबैभन्दा पहिला त हाम्रो कालिका नगरपालिकालाई एकदम विशेष धन्यवाद दिन चाहन्छु, किनभने हामी चेलीहरूको लागि माइती बनेको छ। हरेक वर्ष कार्यक्रम गरेर हामी कतिपय माइत जान पाउँदैनौँ, कतिपयको माइती छैनन्, उहाँहरूलाई चाहिँ हामी आज एकदम खुसी भएर दर खानको लागि नगर प्रमुखले राखिदिनु भएको, भनौँ न नगरपालिकाले राखिदिनु भएको कार्यक्रमलाई एकदमै हृदयदेखि नै धन्यवाद दिँदै हामी एकदम रमाइरहेका छौँ, गीत गाइरहेका छौँ, नाचिरहेका छौँ, झुमिरहेका छौँ हामी यहाँ।
तपाईँको नाम भन्ने त?
मेरो नाम सविता लामिछाने,
कहाँदेखि आउनुभयो?
म यहीँ कालिका 5।
कस्तो लागिरहेछ आज
आज एकदम रमाइलो, कहिले काहीँ नदेखेको दिदीबहिनीहरू पनि एकै ठाउँमा भेला भएर चाहिँ हामी आज दर खान पाएकोमा एकदम खुसी लागेको छ।
तपाईँलाई?
मलाई पनि एकदम रमाइलो लागिरहेको छ। सबै दिदीबहिनीहरू जम्मा भएर एकदम रमाइलो भयो आज। अनि सबै वडका दिदीबहिनीहरू नगर प्रमुख उपप्रमुखले राख्नुभएको कार्यक्रम एकदम रमाइलो लागिरहेको छ। माइतीको न्यास्रो मेटिया एकदम खुसी छौँ।
अनि हजुरलाई नि
नमस्कार, म कालिका 5बाट हो। मेरो नाम लक्ष्मी आचार्य देवकोटा। आज एकदम नगरपालिकाले राखेको कार्यक्रममा हामी सबै दिदीबहिनीहरू समावेश हुँदाखेरि सबै हाँसी खुसी र रमाइलो गर्न पाइयो, दुःख सुख साट्न पाइयो। सबै भेला हुँदाखेरि धेरै हामी खुसी छौँ र नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद। यसरी नै कार्यक्रमहरू राख्दै जानु भनेर हामीले पनि दिदीबहिनीहरूले भन्दैछ।
नयाँ चाहिँ के पाउनुभयो यहाँ आएर?
नयाँ त अब सबै ठाउँ ठाउँमा गएपछि छुट्टै छुट्टै हुने, यहाँ चाहिँ सबै पार्टी संस्था सङ्घ संस्था नगरपालिकाले सम्पूर्णलाई समावेश गरेको देखेर खुसी लाग्यो।
ए, अर्को एकजना भाउजू हुनुहुन्छ, उहाँ भाग्दै हुनुहुन्छ। उहाँ भाउजू यहाँ आउनु त। अनि कस्तो लाग्यो आजको कार्यक्रम?
रमाइलो लाखा।
सबभन्दा रमाइलो केमा?
सबभन्दा रमाइलो केमा सबैजना भेला हुन पाइयो, त्यही हो रमाइलो।
दर्शकहरू, चितवन अहिले तीजमय बनेको छ। चितवनको माहौल अहिले अलि फरक स्वरूपमा तातेको छ। चितवन अहिले साँच्चीकै तीजमय बनेको छ। यहाँको गाउँघरहरू, यहाँको चाहिँ स्थानीय तहहरू अहिले निकै तीजमय बनेर एक खालको फरक माहौल बनेको छ। र आज हामी कालिका नगरपालिकाको यो महिला सञ्जाल भवनमा चाहिँ यो सभा हलको बाहिरपट्टि छौँ। यहाँ चाहिँ चेलीहरू अलिकता आज तीजमा रमाइलो माहौल बनाइरहनु भएको छ। मसँग एकजना कार्यपालिका समेत उहाँ सदस्य हुनुहुन्छ र उहाँ आज अलिक फरक ड्रेसमा हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु। सबभन्दा पहिला तपाईँको परिचय दिनुहोस्।
सम्पूर्णमा नमस्कार। मेरो नाम धनमाया प्रजा, कालिका के अरे नगरपालिका के अरे घर कालिका 3 कार्यपालिका सदस्य।
अनि आज चाहिँ तीजको यहाँ चाहिँ माहौल निकै तात्याएर छ, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागेछ सर। अनि योभन्दा पहिला अब दिदीबहिनीहरू घरबाट निस्केर कहीँ जानु नपाउने थियो। अहिले चाहिँ अब करिब करिब अब हामी महिला दिदीबहिनीहरू पनि अब यस्तो कार्यक्रममा समावेश हुनुलाई धेरै के अरे सहभागिता धेरै भइरहेको छ।
आज के के भयो खासमा?
आज के अरे हाम्रो महिला कार्यक्रम के अरे भयो र अहिले नाचगान कार्यक्रम चलिरहेको छ व्यापक तालले।
महिलाहरू यहाँ सहभागी भएको महिलाहरूले के भनिरहेछन् तपाईँहरूलाई?
के अरे अब हाम्रो कार्यक्रमहरू यस्तो नै हुनुपर्छ र हामी महिला पछाडि पर्नु हुँदैन, हामी अघि बढ्नुपर्छ। हामी महिलाहरू सबै के अरे एकजुट भएर अघि बढ्यो भने सबै कुरो समस्याको हल हुन्छ भन्ने कुराहरू भइरह।
त्यो खुसी हुनुहुन्छ?
खुसी छौँ।
हस्, धन्यवाद यहाँलाई। नमस्ते आमा, कहाँदेखि आउनुभयो?
नमस्ते। हामी त मिठु चोकबाट।
यो कहाँ हो मिठो चोक भने?
7 नम्बर वार्डमा।
ए, कतिजना आउनुभयो तपाईँहरू?
4जना।
ए, 4जना आउनुभएको छ। कस्तो लाग्यो आज कार्यक्रम?
ठिकै लाग्यो, अब यस्तै हो, रमाइलो लाग्यो। त्यहाँ अन्त के हुने र होइन, पहिला पहिला राम्रै भए, राम्रै गरे।
ए, यहाँ आएर आज नयाँ चिज के पाउनुभयो?
खै अब मैले त केही भ्याउै पाउनु सकिनँ, त्यो चाहिँ उहाँहरूलाई सोध्नु पऱ्यो।
नमस्कार, मेरो नाम गीता मगर, म कालिका 8 को वडा सदस्य।
परिचय दिनु त। ए, आज तपाईँ जनप्रतिनिधिहरू यति धेरै महिलाहरूको चाहिँ सामुने बिचमा एक खालको फरक माहौल हामीले देख्यौँ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
आज हामीलाई सदाको भन्दा अचम्मै राम्रो रमाइलो धेरै एकदम खुसी लाग्यो हैन। अब सबैजना एक मुष्टमा यो जात ऊ जात हैन, पार्टी नभनी सबैजना मिलेर आज दरखाने कार्यक्रम अब नगरले आयोजित गरेकोमा हामीलाई धेरै खुसी लाग्यो, धेरै धेरै खुसी छौँ।
अझ के भइदिए राम्रो हुन्थ्यो?
हामीलाई अब योभन्दा नि हैन आगामी वर्षहरूमा नै अझ धेरै राम्रो हुँदै गएर त्यही हो, त्यही राम्रो हुन्थ्यो हामीलाई।
ए, अब यहाँ सबै दिदीहरू बहिनीहरूसँग अब कतिपय वडाका त चिन्दै नचिनेका दिदीबहिनीहरूसँग नि एउटा भेटघाट हुने अवसर पायो होइन?
हजुर हजुर। अहिलेसम्म अब कहिल्यै नभेटेको दिदीबहिनीहरूलाई नै हामीले भेट हुने अवसर पायौँ होइन। सबैजनासँग भेट भयो, एक हातमा परिचय गर्न पाइयो होइन, सबैसँग भेट्नै नै त्यही हो हाम्रो अवसरको ठुलो खुसी त्यही भयो।
हरितालिका तीजको अवसरमा अहिले चितवन निकै नाचिरहेको छ, चितवन झुमिरहेको छ। चितवनका ठाउँ ठाउँमा यस्ता खालका कार्यक्रमहरू भइरहेका छन्। कतै टोल विकास संस्थाले गरिरहेको छ भने कतै स्थानीय तह आफै पनि आफ्ना चाहिँ नगर क्षेत्रभित्र विभिन्न खालका कार्यक्रमहरू गरिरहेको छ। आज कालिकाले पनि एउटा माहौल बनाएको छ। म यहाँ कालिका नगरपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागिता जनाउन आउनुभएका दिदीबहिनीहरूसँग केही चाहिँ उहाँहरूसँग कुराकानी गर्दैछु। सबभन्दा यहीँबाट परिचय सुरु गरौँ। ल दिदीको परिचय दिनु त,
मेरो सनिता लामिछाने, म यहीँ कालिका 3।
कहाँदेखि आउनुभयो? सबैजना कालिका 3बाट हो?
सबैजना कालिका 3बाट।
अनि कस्तो लाग्यो आज कार्यक्रम?
एकदम रमाइलो,
के चाहिँ राम्रो?
सबै रमाइलो। अब तिजको माहौल यसै रमाइलो छ। अब
अब दिदीको परिचय।
मेरो नाम दुर्गा शर्मा, कालिका 3बाट। म पदमपुर सहकारी ऋण बचत तथा ऋण सहकारी संस्थाबाट आएको हो। रमाइलो लाग्यो, सबै दिदीबहिनीसँग भेट भयो, सबै सङ्घ संस्थाहरूलाई एक ठाउँ जम्मा गरेर वर्ष दिनको चाड मनाइदियो कालिका नगरपालिकाले। हामी सबै दिदीबहिनी एकदम खुसी छौँ, रमाइरहेछौँ, हाँसिरहेछौँ, यही नै हो मेरो तर्फबाट पनि। हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीलाई पदमपुर सहकारीको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि सबै दिदीबहिनीलाई तीजको शुभकामना दिन पनि चाहन्छु यहीँबाट।
अब एकैछिन सबैसँग कुराकानी गर्छु, लास्टमा एउटा गीत गाएर हामी छुट्टिन्छौँ ल यो टिम। अब यहाँबाट परिचय,
मेरो नाम नमस्कार, म शोभा अधिकारी, पदम कालिका 3।
कालिका 3बाटै।
हजुर हजुर।
अब आज कार्यक्रममा अझ के चाहिँ भइदिए अझ राम्रो हुन्थ्यो तपाईँको विचारमा
होइन, सबै नै ठिक छ के अरे, राम्रो लागेको छ। खानपिनदेखिबाट लिएर नाचगानदेखिबाट लिएर भाषणदेखिबाट लिएर सबै नै राम्रो लागेको छ।
है? अनि यहाँको परिचय दिनु त।
नमस्कार, मेरो नाम रन्जिता रिजाल, उदय बचत तथा ऋण सहकारी संस्थाबाट, कालिका 7 कलब चोकबाट।
कालिका नगरपालिकाले सम्पूर्ण दिदीबहिनीहरूलाई समेटेर यो ऊ नभनिकन गरेको कार्यक्रममा हामी पनि सहभागी भएर रमाइलो गरिरहेका छौँ। रमाइलो छ, खुसी छौँ।
नयाँ के पाउनुभयो?
नयाँ अब सम्पूर्णलाई समेट्यो, यो ऊ भनेर कालिका नगरपालिकाले गरेको कार्यक्रममा
नगर क्षेत्रभरिका सबै दिदीबहिनीहरूसँग भेट हुने अवसर मिल्यो।
अवसर मिल्यो। सबै सहकारी अनि सङ्घ संस्था सबैलाई समेटेर, पार्टी राजनीतिक सबैलाई समेटेर नगरपालिकाले बोलायो, यसैमा खुसी छौँ।
के के भयो आज सरस्वती भनिदिनु त?
नाच्ने, गाउने, खाना खाने, रमाइलो गर्ने, दिदीबहिनी भेट हुने, दर खाने,
रमाइलो हो। ल अब यहाँको परिचय।
नमस्कार, सर्वप्रथम त सेतो नेपाल च्यानललाई धेरै धेरै धन्यवाद, हामीले पनि दुई शब्द बोल्न पाएकोमा। मेरो नाम चाहिँ रिता श्रेष्ठ हो, म कालिका 2 नगर वडावासी हो। आज नगरभरिको दिदीबहिनीहरूसँग यहाँ भेटघाट दरखानी कार्यक्रम नगरपालिकाले राख्नुभएको थियो, त्यसमा हामी धेरै खुसी छौँ। अरू दिदीबहिनीहरू सबै खुसी भएको देखेँ, आज धेरै रमाइलो गरेको देखेँ। फेरि फेरि पनि आउँदो वर्षमा पनि योभन्दा रमाइलो गर्ने सन्देश दिँदै सबै नगरवासी महिलाहरू नगरपालिकाले आयोजना गरेको तीज दरखानी कार्यक्रममा सबैजना नहिचकिचाइकन सहभागी भइदिनु होला। यति नै छ मेरो।
ल अलिकति यता आउनु त। यो अहिले तीज चाहिँ प्राय ठुल्ठुला चाहिँ होटलहरूमा रिसोर्टहरूमा गएर भड्किला खालको चाहिँ तीज मनाउने गरिन्छ भन्ने हामी सुन्छौँ। आजको कार्यक्रममा तपाईँ सहभागी हुनुभएको छ, यस्तो खालको कार्यक्रम चाहिँ भड्किलो हो कि होइन?
यस्तो होइन, यसलाई चाहिँ भड्किलो मानिँदैन। आफ्नो गाउँठाउँमा आफ्नो दिदीबहिनी, गाउँघरका दिदीबहिनी चेलीबेटी समेटेर अब जस्तै हामी माइत टाढा भएका मान्छेलाई माइत गएको जस्तै भए के यो नगरले एकदम राम्रो कार्यक्रम गर्यो होइन, ठिक छ, एकदम राम्रो। यसलाई भड्किलो चाहिँ मानिँदैन, सिम्पल ठिक छ, खानेकुराहरू पनि एकदम राम्रो छ, राम्रो छ, ठिक छ, त्यही नै हो।
ल अब को बाँकी हुनुहुन्छ? तपाईँको परिचय दिनु त।
मेरो नाम रन्जिता आचार्य हो।
कहाँदेखि आउनुभयो?
म यहीँ स्कुल निरी पिपरिया स्कुल निरीबाट आएको हो।
रमाइलो छ नि?
रमाइलो छ हजुर।
खुसी हुनुहुन्छ नि?
खुसी धन्यवाद हजुर।
ल धन्यवाद।
बाबाको दैला मुनि ठुलो रुख बढ र, बाबाको दैला मुनि ठुलो रुख बढ र, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन् भनेर हेला नगर। जति छोरी भए पनि आफ्नै कर्म खानी हो, जति छोरी भए पनि आफ्नै कर्म खानी हो, रुँदै रुँदै पराईको घरमा जाने हो, रुँदै रुँदै पराईको घरमा जाने हो, रुँदै रुँदै पराईको घरमा जाने हो। पराईको घरको पिँढीमा बस्ने हो, पराईको घरको पिँढीमा बसेर कसको मुख हेरेर भित्र पस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो। धन्यवाद। यो चाहिँ धेरै पुरानो पहिला पहिला बुढाबुढीको के अरे गीत हो यो। यसलाई यो पहिला पहिला दुःख पाएका हाम्रा बाआमाका गीत हुन्, त्यही भएर मैले सानो थोरै दुईटा टुक्का मात्रै जोड्न चाहेँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद तपाईँ सबैलाई। दर्शकहरू, यिनै विषय सँगसँगै आजका लागि आजको कार्यक्रम यति। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। म सन्त कुमार अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।